बाबा मन्दिर। यो मन्दिरमा चाहिँ वर्षमा एकचोटि चाहिँ एकदमै ठुलो भिड लाग्ने गर्दछ। यता हाम्रो पूर्वतिर चाहिँ असोज 1 गते चाहिँ यहाँनिर एकदमै भिडभाड गर्दछ र जति पनि फलामको बिस्वकर्मा बाबाको पूजा चाहिँ यहाँनिर आउने गर्दछ र यहाँ चाहिँ नयाँ गाडीहरूदेखि लिएर सम्पूर्ण चाहिँ यहाँ आएर पहिलो पूजा गर्ने गर्दछन्। हामी यहाँ देख्न सक्छौँ गाडीहरू। यो चाहिँ धरान स्थित बिस्वकर्मा पूजाको बिस्वकर्मा मन्दिर। बिस्वकर्मा बाबाले चाहिँ सबैको रक्षण गर्छन्। यहाँ चाहिँ एकदमै ठुलो मेला पनि लाग्ने गर्दछ। यो चाहिँ धरानको शनि मन्दिर। यहाँ चाहिँ हाम्रो विभिन्न रोग कष्ट अथवा हाम्रो दशाग्रहहरू चाहिँ यहाँ आएर यहाँनिर भाकल चढाएर चाहिँ पुरा हुने विश्वास छ। यो चाहिँ धरानको तिनकुने स्थित अवस्थित शनि मन्दिर एकदमै भिडभाड लाग्ने गर्दछ शनिबार चाहिँ। श्री महाकाल सङ्केत गर्ने धरान पूर्व तिनकुने पूर्व नेपाल। बिस्वकर्मा मन्दिर। बिस्वकर्मा मन्दिर छेउसँगै अर्को शनि मन्दिर।
झालमुडी होइन?
हजुर, झालमुरी चटपटी हो।
झालमुडी चटपटी।